नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेयरधनी भन्ने नारा दिएको जनताको जलविद्युत आयोजना कार्यक्रम लागू भएको छ। त्रिशुली 3 बीमा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो शेयर आवेदन दिएर कार्यक्रम कार्यान्वयनको थालनी गर्नुभएको हो। प्रधानमन्त्रीको आवेदनसँगै त्रिशुली 3 बि को शेयर आवेदन सर्वसाधारणको लागि खुल्ला भएको छ। सर्वसाधारणको लागि 37,05,000 किता शेयर जारी गरिएको छ। प्रधानमन्त्रीले 10,000 किता शेयर दावी गर्दै पहिलो आवेदन दिनुभएको छ भने ऊर्जा मन्त्री वर्षमान पुनले 1,000 किता शेयर आवेदन दिनुभएको छ। आवेदनकर्ताले कम्तीमा 100 कितादेखि बढीमा 10,000 कितासम्म शेयर आवेदन दिन पाउनेछन्। शेयर आवेदनका लागि चैत्र 11 गतेसम्मको समयसीमा तोकिएको छ। शेयर भर्ने लगानीकर्ताले सुरुमा आफूले भरेको शेयरको 10% रकम जम्मा गर्नुपर्नेछ भने बाँकी 90% रकम आयोजनाको 50% काम भएपछि जम्मा गर्नुपर्नेछ।
सर्वसाधारणलाई जलविद्युत आयोजनाको मालिक बनाउने भन्ने हिसाबले हो। तर म यहाँहरूलाई प्रश्न के भन्न चाहन्छु भने हाम्रो आयोजना अलिक सानो हुनाले जम्मा 37,05,000 किता मात्रै अहिले सर्वसाधारणलाई गएको छ, जुन चाहिँ प्रबन्ध पत्रमा उल्लेख भएको 15% हो, इक्विटीको 15% मात्रै हो। त्यसकारण सबैलाई नपुग्न पनि सक्छ। अब त्यो भएको खण्डमा हामी बढी सब्सक्राइब भएको खण्डमा दामासाईले अथवा इभन गोला प्रथामा पनि जानुपर्ने हुनसक्छ।
ऊर्जा मन्त्री वर्षमान पुनले सरकारले जनताको लगानी सुनिश्चित गर्ने उद्देश्यका साथ समयमै सम्पन्न हुने आयोजनालाई प्राथमिकताको आधारमा छनौट गर्दै आगामी दिनमा अन्य आयोजनाहरूमा शेयर आह्वान गर्ने जानकारी दिनुभयो। ऊर्जा मन्त्री पुनका अनुसार यस लगत्तै तामाकोशी पाँचौं, भेरीबबई डाइभर्सन लगायतमा आह्वान गर्ने बताउनुभयो। शेयर रूपान्तरण नहुँदासम्म 8%ले ब्याज दिने र शेयरमा रूपान्तरण भएपछि आयोजना बन्ने ग्यारेन्टी समेत दिनेछ। लगानीको 15 देखि 17% मुनाफा आउने गरी आयोजना छनौटको अधिकार पनि लगानीकर्तालाई दिइने उहाँको भनाइ छ।
त्रिशुली 3 बीबाट हामीले जनताको जलविद्युत कार्यक्रम सुरु गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीले पहिलो सेयर आवेदन गर्नुभयो र हामी यो 4 दिनसम्म सञ्चालन हुन्छ र यसपछि हामीले दोस्रो आयोजनाको लागि तामाकोशी पाँचौँ 100 मेगावाट तयारी गर्दैछौँ। त्यसपछि भेरीबबई डाइभर्सन 48 मेगावाट तयारी गर्दैछौँ। त्यसपछि हामी अलि ठुलो साइट हामी अप्पर अरुण 800देखि 1000 मेगावाटकोबाट हामी सुरु गर्छौँ।
प्रधानमन्त्री ओलीले शेयर आवेदन दिएसँगै नयाँ अभ्यासको थालनी भएको घोषणा गर्दै देशलाई नयाँ ढंगले समृद्धिको बाटोमा अगाडि बढाउन लागेको बताउनुभयो। देश बनाउन सबैको सहकार्य आवश्यक पर्ने भन्दै आगामी दिनमा ऊर्जा बाहेकका क्षेत्रमा पनि जनसहभागितामा आधारित आयोजना सञ्चालन गरिने बताउनुभयो।
नयाँ ढङ्गले राष्ट्रलाई समृद्धिमा पुर्याउने सङ्कल्पमा जुट्नु परेको छ। यो प्रयास, यसको थालनी, यस अभियानको थालनी यस प्रयोजन, यस उद्देश्य, यस भावनाका साथ गरिएको छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु कि यसलाई सफल बनाउनु।
फागुन 2 गते सुरु भएको जनताको जलविद्युत आयोजना कार्यक्रममा सर्वसाधारणको 39% सेयर, प्रभावित क्षेत्र स्थानीयको 10% र सरकारको 51% सेयर रहने व्यवस्था मिलाइएको छ। किमानथाङका अरुण, अप्पर अरुण, त्रिशुली 3 बी, भेरीबबई डाइभर्सन, फुकोट कर्णाली, चैनपुर सेती, अप्पर सेती लगायतका 19वटा जलविद्युत आयोजनाबाट 3479 मेगावाट बराबरको आयोजना छनौट गरिएको छ। क्यामेरामा ईश्वर मगरका साथमा तेजना पण्डित, काठमाडौँ।